प्रधानमन्त्री केपी शर्मा ओलीले विषादी प्रकरणमा आफूलाई समेत झुक्क्याइएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले विषादी प्रकरणबारे भारतीय दूतावासबाट आएको पत्रबारे आफूलाई बेलैमा जानकारी नदिएका कारण आफूले नेपाली जनताको सामु लज्जित हुनु परेको उल्लेख गर्दै माफी समेत माग्नुभयो।
ताकेर होइन, नेपालीहरूको भान्सा मात्रै ताकेको, कुनै देशका विरुद्ध कसैलाई ताकेर होइन। नेपालीको भान्सा चाहिँ शुद्ध हुनुपर्छ, खानेकुरा विषादी।
प्रधानमन्त्री ओलीले संविधानले सुरक्षा, परराष्ट्र मामिला तथा आर्थिक अधिकारका विषय संघीय सरकार अन्तर्गत सञ्चालित हुने भनेर प्रदेश सरकारलाई संघीय सरकारकै मातहतमा राखेको पनि स्मरण गराउनुभयो।